साथीहरू, म आज तपाईहरुलाई अब कसरी चाहिँ हामीले धेरै इन्कम गर्न सक्ने युट्युबमा, फेसबुकमा, त्यही भिडियोबाट थोरै इन्कम हुन्छ हामीले एआई प्रयोग नगरिकन काम गर्दा र त्यही भिडियोबाट हामीले धेरै इन्कम गर्न सक्छौँ एआई प्रयोग गरेर भनेर मैले अघिल्लो भिडियो बनाइसकेको थिएँ। आज म तपाईँलाई सिकाउँछु कसरी हुँदो रहेछ हैन। योभन्दा पहिला मैले हिजो फेरि एआई प्रयोग गरेर च्याटजिपिटीको भिडियो बनाएँ, च्याटजिपिटीबाट हामीले यसरी इन्कम गर्न सकिन्छ भनेर। हिजो मात्र अपलोड गरेको भिडियोमा यति इन्कम भएको छ, हेर्नु होला साइडमा।
मैले स्क्रिन सेयर गरेको छु, यहाँ तपाईँलाई चाहिँ एउटा देखाउने छु कसरी चाहिँ रेभेन्यू धेरै आउँदो रहेछ त भनेर। मैले च्याटजिपिटी प्रयोग गरेर, एआई प्रयोग गरेर भिडियो बनाएको थिएँ। अघिल्लो भिडियो तपाईँहरूले हेर्नुभएको थियो। च्याटजिपिटीबाट पैसा कमाउने तरिका 2026 भनेर भिडियो राखेको थिएँ। एक दिन मात्र भएको छ, 273 भ्युज आएको छ। यो भिडियो हेर्दैछु मैले हैन। यो भिडियोमा तपाईँको चाहिँ भ्युज कति आयो भनेर भिडियो पर्फर्मेन्समा गएर हेर्दाखेरि भ्युज चाहिँ 278 भ्युज आएको छ हैन। जम्मा 278 भ्युज आएको छ। अब 5 जना सब्सक्राइबर बढ्नु भएको छ। यसमा डलर चाहिँ दियो मलाई हिजो एक दिनमै दियो यसले $2.46, 2.46 सेन्ट भनेको एक भ्युज बराबर एक सेन्ट बराबर दिइसकेको छ यो उसले चाहिँ हामीलाई। भनेपछि लगभग हाम्रो चाहिँ एक सेन्ट भनेको कति हुन्छ खै, अहिले 0.5 हुन्छ होला सायद। $2 भनेको दुई एक सय पचास, 300 प्लस 50को चाहिँ कति हुन्छ, लगभग एक भ्युजको 2 रुपियाँ जस्तो दियो भनौँ न होइन। त्यस्तो एकदमै राम्रो डलर चाहिँ दिइराखेको छ। एक भ्युजको 2 रुपियाँको दरमा दियो। यसमा 10,000 भ्युज ल्यायो भने त 20,000 भ्युज आयो, रुपियाँ आयो होइन। एकदम राम्रो इन्कम गर्यो। कसरी यस्तो राम्रो रेभेन्यू गर्यो त भन्दाखेरि चाहिँ मैले यो सम्बन्धी आजको भिडियोमा तपाईँलाई जानकारी गराउन गइरहेको छु। यसमा तपाईँले देख्न सक्नुहुन्छ how much advertiser pay, एडभर्टाइजरले मलाई कति पे गर्छ त भन्दाखेरि तल लेखेको छ playback base cost for every 1K views, 1000 views सिपिएमको $27 दिन्छ भनेर भनेको छ। यहाँबाट युट्युबले काटेर मलाई चाहिँ $20देखि माथि दिन सक्छ यसले है। यस्तो राम्रो 1000 भ्युज भयो भने तपाईँको चाहिँ $20 दिने भनेको एकदमै राम्रो इन्कम हो। अब यस्तो राम्रो इन्कम, हाई इन्कम गर्नको लागि हामीले कस्तो टाइपको भिडियोहरू बनाउने भन्ने खालको चाहिँ जानकारी दिँदैछु म तपाईँलाई।
त्यसो हुनाले आज म तपाईँहरूलाई चाहिँ फेरि सिकाउन गइरहेको छु। मैले चाहिँ यहाँ च्याटजिपिटीमा सर्च गरेको छु सिम्पल्ली युट्युब एन्ड फेसबुकमा कसरी रेभेन्यू धेरै गर्न सकिन्छ, हामीले कसरी डलर धेरै इन्कम गर्न सकिन्छ भनेर सिम्पल सर्च गरेको छु। युट्युबमा धेरै रेभेन्यू कमाउने तरिका भनेको चाहिँ हाई सिपिएम विषय छान्नुहोस्। यदि तपाईँले युट्युबमा काम गर्नुहुन्छ भने मैले भनेका कुराहरू छान्नुहोला। एआई टुलको बारेमा केही जानकारी साथीहरूलाई दिने, finance, online business, digital marketing, software, web hosting, insurance, technology यी सम्बन्धी चाहिँ जानकारी दिनुहोला भनेको छ। यस्तो टाइपको भिडियो बनाउने होइन, जे पातै उ गरेर भिडियो बनायो भने तपाईँको 10,000 भ्युजमा नि एक डलर आउँदैन। तर यस्तो टेक्निकल सम्बन्धी कुराहरूको बारेमा जानकारी गराउने हो भने तपाईँको 100 भ्युजमा एक डलर आइसकेको हुन्छ। त्यसपछि चाहिँ अर्को रहेको छ एसइओ राम्रो खोज्नुहोस् भनेको तपाईँको टाइटल, डिस्क्रिप्सन र ट्याग, थम्बनेलहरू राम्रो बनाउनुहोस्। तपाईँले फेसबुकमा कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने पनि तपाईँले हामीले मोबाइल प्रयोग गर्ने तरिका होइन, टेक्नोलोजीका सम्बन्धीका जानकारीहरू केही लेखेर दिनुहोस् के। त्यो तपाईँले फोटो अपलोड गर्दाखेरि केही टेक्नोलोजीसँग सम्बन्धित अपलोड गरिदिनु न। तपाईँको 10,000 भ्युज हुने ठाउँमा 1,000 भ्युज होला, तर 10,000 भ्युज हुने बेलामा एक डलर दिँदैन भने तपाईँको 1,000 भ्युज हुँदा $2 दिन्छ यता होइन, यता $20 दिने भनिरहेछ मलाई। त्यसो हुनाले चाहिँ राम्रो गर्नु होला। फेसबुकमा धेरै रेभेन्यू कमाउने तरिका, ओरिजिनल कन्टेन्ट मात्र पोस्ट गर्नुहोस्, डुप्लिकेट केही नगर्नुहोस्, त्यसले तपाईँलाई घाटा नै गराउँछ है। त्यसपछि कन्सिस्टेन्ट अपलोड गर्नुहोस्, दिनमा एक वा दुई क्वालिटी भिडियो अपलोड गर्नुहोस् भनेर लेखेको छ। 1देखि 3 मिनटका इङ्गेजिङ भिडियो बनाउनुहोस्, मान्छेले केही समय हेर्ने टाइपको भिडियो बनाउनुहोस् भनेर भनेको छ। सर्चभन्दा वाच टाइम बढाउने कन्टेन्ट बढाउनुहोस्, सर्च गर्नुभन्दा पनि मान्छेले कसरी हाम्रो भिडियो चाहिँ धेरै लङ टाइमसम्म हेर्छन् त्यस्तो टाइपको भिडियो बनाउनुहोस्। त्यसपछि पार्टनर मोनिटाइजेसन पोलिसी पालना गर्नुहोस् भनेको छ। अरूको डुप्लिकेट कन्टेन्टहरू हाल्ने, कपी पेस्ट गर्ने यस्तो काम नगर्नुहोस् भनेको छ। कपी पेस्ट वा रियुज कन्टेन्ट नहाल्नुहोस् भनेको छ। सबैभन्दा धेरै इन्कम गर्ने, कमाउने चाहिँ आइडिया भनेको एआईबाट पैसा कमाउने कसरी, च्याटजिपिटी चलाउने तरिकाहरू, फेसबुक मोनिटाइजेसनका कुराहरू, युट्युब एसइओ भनेको के हो, online business, teach tutorial, smartphone टिप्सहरू, freelancing, affiliate marketing, software review, यो सफ्टवेयर यस्तो रहेछ, यो राम्रो रहेछ है, हामीले यो चलाउनुपर्छ, तपाईँहरूसँग छ छैन, यस्ता राम्रा राम्रा कुराहरू गरियो भने चाहिँ एकदमै राम्रो इन्कम आउँछ भनेर भनेको छ। तपाईँहरूले पनि एकपटक चाहिँ ट्राई गरेर हेर्नुहोला, जसको मोनिटाइज भएको छ। मोनिटाइज नहुने साथीहरूले पनि निरन्तर काम गर्दै गर्नुहोला। म तपाईँहरूलाई धेरै कुराहरू सिकाउँदै जानेछु, आफूले सिक्दैछु, तपाईँहरूलाई सिकाउँदै जानेछु। फेसबुक मोनिटाइजेसन गर्न केही समस्या छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक आइडी मेरो सूर्य ढकाल रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ है त। अतिरिक्त आम्दानीका स्रोतहरू भनेर लेखेको छ, के के छ भन्दाखेरि युट्युब एड, यी कुराहरू तपाईँलाई अरू कुनै भिडियोमा लङ तरिकाले भिडियोमै देखाएर गराउनेछु। आजको लागि यति नै रहेको छ है त।